नेपाल र क्यानाडा बीचको खेल आज राति 9:15 देखि भइराखेको छ। दुवै टिमको हेड टु हेड कस्तो रहेको छ, नेपालका लागि की प्लेयरको रूपमा कुन कुन खेलाडी रहन सक्छन् र टिम नेपाललाई चुनौती दिने क्यानाडाका केही खेलाडीहरूको बारेमा समेत चर्चा गर्नेछौँ। आज सोमबार परराष्ट्र मन्त्रालय र अमेरिकन एम्बेसी बीच केही सहमति हुन सक्छ। सन्दीपको भिसा विवाद आज टुङ्गिन सक्छ भने नेपाल र क्यानाडा बीचको खेल लाइभ कसरी हेर्ने सो सम्बन्धी अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। विश्वकप तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले वार्मअप खेलमा आज राति क्यानाडासँग प्रतिस्पर्धा गरिराखेको छ। विश्वकपको तयारी स्वरूप नेपालले दुईवटा वार्मअप खेल खेलिराखेको छ। पहिलो खेल क्यानाडासँग भने दोस्रो खेल अमेरिकासँग खेल्नेछ। क्यानाडा बीचको पहिलो खेल नेपालले आज राति 9:15 देखि खेल्दैछ। दिपेन्द्र सिंह ऐरीले आजको खेल पनि गुमाइराखेका छन्। वेस्ट इन्डिजमा भोल्केनो विरुद्ध खेलमा दिपेन्द्र सिंह ऐरीको खुट्टामा चोट लाग्दा विश्वकपलाई मध्यनजर गर्दै आजको खेल उनले गुमाइराखेका छन्। दिपेन्द्र सिंह ऐरीले खेल गुमाउने भएपछि आजको नेपालको प्लेइङ इलेभेन यस्तो बन्न सक्छ। कप्तानमा रोहित कुमार पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, करण केसी, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, सागर ढकाल र ललित राजवंशीलाई टिममा सामेल गर्दै केही बलियो स्क्वाड बन्न सक्छ। नेपाल र क्यानाडा बीचको अफिसियली वार्मअप खेल आइसिसी टिभीबाट हामीले लाइभ हेर्न सक्नेछौँ। खेल राति 9:15 देखि सञ्चालनमा आउनेछ। अब केही कुरा गरौँ नेपालका स्टार स्पिनर बलर सन्दीप लामिछानेको बारेमा। अमेरिकन एम्बेसीले भिसा नै रद्द गरेपछि अन्यलमा रहेका सन्दीप लामिछाने क्यानको पहलमा सन्दीप लामिछाने 2 तारिकभित्र अमेरिका प्रस्थान गरेमा पनि यस्तो किसिमको सहमति आइसिसीका प्राविधिकहरूसँग भएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जनाएका थिए। त्यसपछि भने यसको आधिकारिक रूपमा समाचार भने आएको छैन। शनिबार र आइतबार अमेरिकन एम्बेसी बन्द भएका कारण आज मात्र सन्दीप लामिछानेको क्यानले राखेपले परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेपछि आज कूटनीतिक पहल गर्दै परराष्ट्र मन्त्रालयले अमेरिकन एम्बेसीलाई कागजी प्रक्रियामा मनाउँदै सन्दीप लामिछानेको अमेरिकाको भिसा प्रक्रिया अगाडि बढाउन सक्छन्। यस्तो महत्त्वपूर्ण विषयमा कुनै पनि किसिमको राजनीति नखेलियोस् यही अनुरोध समेत रहेको छ। नेपाली टिमले सुधार गर्नुपर्ने केही कुराहरूको बारेमा समेत चर्चा गरौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिमको ओपनिङ साझेदारी निकै नै कमजोर हामीले देखिराखेका छौँ। पछिल्लो 15 खेलमा 3 पटक मात्र नेपालका ओपनरहरूले 20 रनभन्दा बढीको साझेदारी मात्र गरेका छन्। यसले स्पष्ट भएको छ ब्याटिङमा नेपालको ओपनिङ साझेदारी निकै नै कमजोर किसिमको रहेको छ। विश्वकप नजिकै गर्दा नेपाली राष्ट्रिय क्रिकेट टिमबाट अब समय लिनुको विकल्प केही पनि रहने छैन। एक्स्ट्रा सटहरू खेल्नुभन्दा पनि विकेटहरू बचाएर नेपाली टिम अघि बढ्छ भने अवश्य पनि राम्रो किसिमको सुरुवात नेपाली टिमले दिन सक्छ। मध्यक्रममा पनि त्यस्तै किसिमको हाल रहेको छ, जस अन्तर्गत कुशल मल्ल, अनिल कुमार शाह, सन्दीप जोरा फसिराखेका छन्। सुरुवाती ओपनिङ राम्रो मिलेमा मध्यक्रमले पनि राम्रो किसिमको ब्याटिङ गर्न सक्छ। त्यसकारण ओपनिङ राम्रो हुँदै मध्यक्रममा पनि नेपाली ब्याट्सम्यानहरूले राम्रो किसिमको प्रदर्शन गर्नुपर्छ। फिल्डिङ र बलिङमा पनि सुधार गर्नुपर्ने जरुरी देखिराखेका छौँ। नेपालका लागि की प्लेयरको रूपमा हुन सक्ने केही खेलाडीहरूको बारेमा चर्चा गरौँ, जस अन्तर्गत पहिलो नम्बरमा नेपालका कप्तान रोहित कुमार पौडेल रहेका छन्। लगातार रूपमा कन्सिस्टेन्सी देखाइरहेका नेपालका कप्तान रोहित कुमार पौडेल आज पनि राम्रो किसिमको प्रदर्शन गर्नेमा विश्वस्त रहेका छौँ। त्यसै गरेर आज ओपनिङ द्वय दुवै खेलाडी कुशल र आसिफले पनि राम्रो किसिमको प्रदर्शन गर्नुपर्नेछ भने उता मध्यक्रममा सन्दीप जोरा केही राम्रो खेल्न सक्छन्। नेपालका लागि चुनौतीपूर्ण 3 खेलाडीको बारेमा चर्चा गर्दा Aaron Johnson, Nicholas Kirton, Pargat Singh Nepali राष्ट्रिय क्रिकेट टिमका लागि आजको खेलमा चुनौती बन्न सक्छन्। ट्वेन्टी खेलमा माहिर रहेको क्यानाडाको टिम नेपाली टिमलाई चुनौती दिँदै आएको छ। अहिलेसम्म भएको खेललाई हेर्ने भने नेपाली टिम हेड टु हेडमा अघि रहेको छ र आजको खेलका लागि नेपाली टिमलाई शुभकामना। सन्दीप लामिछानेले आज भिसा प्राप्त गराउन्, दिपेन्द्र सिंह ऐरी अमेरिकाको खेलका लागि फिट हुन्, यही शुभकामना रहेको छ। यस्तै खेलको सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।